आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
हामी सबै अगुवा हौँ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज हामी अगुवाहरूको विषयमा कुराकानी गर्दैछौँ, किनभने सबै मानिसहरूलाई आफू पनि एक अगुवा वा प्रभाव पार्ने व्यक्ति हुँ भनेर थाहा हुँदैन। जस्तै गएको हप्ता मैले भेटेको चार्ली नाम गरेको एउटा पक्षघात भएको युवा। म चार्लीको मण्डलीमा जाँदा दुईजना बालबालिकाहरू उसको व्हिलचेयरको पछि पछि लागिरहेको देखेँ। एउटा सानो ठिटोले धेरै उत्साहका साथ उसका लागि ढोका खोलिदियो। अर्को बच्चा चार्लीको व्हिलचेयरको पछाडि चढेर गुडिरहेको थियो। यदि चार्लीले भुइँमा केही खसाल्थ्यो भने तीमध्ये एउटा केटाले तुरुन्तै उठाइदिन्थ्यो। अनि यदि तिनीहरूले उसलाई मद्दत गरिरहेका छैनन् भने पनि तिनीहरू मुस्कुराउँदै पछाडि उभिएर व्हिलचेयरमा भएको त्यो युवाको सेवा गर्ने अर्को अवसरको पर्खाइमा बसिरहेका हुन्थे। मण्डलीमा मैले बोलेपछि चार्ली एउटा प्रश्न सोध्नका लागि आफ्नो व्हिलचेयर गुडाउँदै म कहाँ आयो। मैले पहिलो लहरको बेन्चमा बसेर आफ्ना गोडाहरू हल्लाउँदै हामीलाई हेरिरहेका ती दुई साना केटाहरूतिर इसारा गरे। मैले सोधेँ, के तिनीहरू तिम्रा नातेदार हुन्? चार्लीले टाउको हल्लाउँदै होइन भन्यो। उसले सम्झ्यो कि तिनीहरू उसका छिमेकीका छोराहरू हुन् र ती केटाहरूको बारेमा अरू धेरै कुरा भनेनन्। त्यसको साटो चार्ली मलाई आफ्नो प्रश्न सोध्न उत्सुक थियो। उसले भन्यो, जोनी, म यहाँ मेरो मण्डलीमा बाल सङ्गतिको अगुवाई गर्न धेरै चाहन्छु, तर मलाई लाग्छ कसैले पनि मलाई गम्भीरतापूर्वक लिँदैनन्। म अगुवाई गर्न चाहन्छु, तर मैले अवसर नै पाइरहेको छैन। त्यही बेला मैले पहिलो लहरमा बसेका ती दुई साना केटाहरूतिर हेरेँ। मलाई लाग्यो चार्लीले आफ्नो उत्तर पाइसकेको थियो। सायद कुनै बाल सङ्गतिको कक्षा कोठामा औपचारिक रूपमा त होइन होला, तर निश्चित रूपमा उसले पहिलेदेखि अगुवाई गरिरहेको थियो। उसले ती बालबालिकाहरूलाई पहिले प्रभाव पारिसकेको थियो। मेरो मतलब, तपाईँ योभन्दा राम्रो अवसरको आशा गर्नै सक्नुहुन्न। चार्लीले आफूभित्र भएको अगुवाई गर्ने क्षमताको अभ्यास पहिले गरिरहेको थियो र उसलाई यो कुराको महसुससम्म पनि थिएन। सोच्नुहोस् त, उसले ती बच्चाहरू र अरूहरूको जीवनमा कति ठूलो र सकारात्मक प्रभाव पारिरहेको थियो अनि अझ धेरै पार्न सक्थ्यो। परमेश्वरले ती केटाहरूलाई करुणा, क्रिस्चियन सेवा र अझै धेरै कुराहरू सिकाउन चार्लीलाई प्रयोग गरिरहनु भएको थियो। मैले ती सबै कुरा उसलाई बताएँ र एउटा असल अगुवा भएकोमा उसको प्रशंसा गरेँ। हेर्नुहोस् मित्र, हामीले महसुस गरौँ या नगरौँ, हामी सबैजना अगुवा हौँ। हामी सबैको जीवनमा कोही न कोही यस्ता मानिसहरू छन् जसले हामीलाई निहालिरहेका छन्, हेरिरहेका छन् र हामीबाट सिकिरहेका छन्। अब चार्ली जस्तै तपाईँलाई पनि लाग्न सक्छ कि अरूलाई प्रभाव पार्ने वा अगुवाई गर्ने कुनै ठूलो मञ्च तपाईँसँग छैन, तर मलाई विश्वास गर्नुहोस्, तपाईँसँग छ। त्यो मञ्च सानो वा आँखाले नदेखिने हुन सक्छ, तर परमेश्वरले तपाईँलाई कसैको निम्ति एउटा असल उदाहरण बन्नका लागि सही ठाउँमा राख्नु भएको छ। वा तपाईँलाई लाग्छ होला कि तपाईँ अगुवा बन्नका लागि धेरै सानो वा काँचो हुनुहुन्छ, तर हेर्नुहोस्, प्रेरित पावलले तिमोथीको पत्रमा युवा तिमोथीलाई भन्छन्, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोलीवचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। वा सायद तपाईँलाई लाग्छ होला कि तपाईँलाई केवल सेवा गर्नका लागि मात्र बोलाइएको हो, अगुवाई गर्नका लागि होइन। तर मत्ती 20 अध्यायले भन्छ कि जसले ठूलो बन्ने इच्छा गर्छ उसले पहिले अरूको सेवा गर्नुपर्छ, ठ्याक्कै येशूले गर्नुभए जस्तै। वा तपाईँ सोच्नुहुन्छ होला, म भित्र अगुवा बन्नका लागि चाहिने योग्यता वा क्षमता नै छैन। त्यसो भए मोसा, दाउद र पत्रुसलाई हेर्नुहोस्। तिनीहरू अगुवा बन्न योग्य वा सक्षम देखिएका थिएनन्, तैपनि परमेश्वरले तिनीहरूलाई अगुवाई गर्नका लागि चुन्नुभयो। कुरा बुझ्नुभयो नि, एक क्रिस्चियनको रूपमा हामी प्रत्येकजना अगुवा हौँ, चाहे हामी यसलाई स्वीकार गरौँ वा नगरौँ। हामी आफ्ना व्यवहार, दृष्टिकोण र कामहरूद्वारा सधैँ कसै न कसैलाई प्रभाव पारिरहेका हुन्छौँ र प्राय ती यस्ता मानिसहरू हुन्छन् जसको बारेमा हामीलाई थाहासम्म पनि हुँदैन। त्यसैले आज म चाहन्छु कि तपाईँ परमेश्वरको वचन अनुसार हिँड्नुहोस् अनि यसो गर्दा तपाईँले अरूलाई पनि ईश्वर भक्तिको जीवनतिर डोराइरहनु भएको हुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।